बजेट मलाई के लाग्छ भने एकदमै राम्रो ल्याउँ, बजेट चाहिँ राम्रो आओस्, एकदम प्रशंसा गर्न पाइयोस् भन्ने सोचाइ राख्छु म सधैँभरि। तर सोचे जस्तो चाहिँ आउँदो रहेछ, सोचे जस्तो आएन कहिले पनि। एका दुई बजेटहरू धेरै प्रशंसा गर्न लायक पनि बन्यो होलान्, तर धेरै बजेटहरू चाहिँ मिसमासका दुई चार वर्षका बजेटहरूबाट दुई चारवटा कुराहरू झिक्यो अनि दुई चारवटा शब्दहरू हाल्यो, नयाँ साहित्य सृजना गर्यो र बजेट निकाल्यो। त्यही परम्परामा हामी गयौँ र त्यो परम्पराबाट अहिले पनि मुक्त हुन सकेनौँ। साँच्चीकै बजेट बनाउने हो भने हामीले 17.5 बढीमा 18 खर्बभन्दा बढ्ता जानु हुँदैन थियो। र त्यही कुरा हामीले पनि सल्लाह दिएको हो कि जति सक्छ, जति स्रोतको प्राप्यता छ त्योभन्दा बढ्ता नजाउँ। स्रोतको प्राप्यता हेरेर एकदमै निश्चित भएका वैदेशिक सहायताका परियोजनाहरू र प्रतिबद्धता जाहेर गरेका बाह्य ऋणको कुरा र आन्तरिक ऋण त अब हामीले आफै पनि जो गर्न सक्छौँ, मिलाउन सक्छौँ र त्यसको आधारबाट बजेट निर्माण गरौँ। अहिले हेर्दाखेरि पनि राजस्व 70-75% संशोधित अनुमानको भन्दा नउठ्न सक्ने जस्तो देखिन्छ। 80% पुग्यो भने पनि 10-10.5 खर्बभन्दा बढ्ता जाला जस्तो देखिँदैन। त्यसो हुँदा यसलाई यथार्थपरक बनाऊँ, जसले गर्दा भएका परियोजनाहरूलाई चाहिँ यसलाई फन्ड गर्न सकियोस् भन्ने हो। त्यही पनि म के भन्छु भने यो बजेट यथार्थभन्दा अलिकति मात्रै पर गएको, यथार्थताकै वरिपरि 18 खर्ब चाहिँ सम्म जान सकिन्छ भन्ने आकलन हुँदाहुँदै पनि त्यही वरिपरिको बजेट हुनाले बजेटको आकार त्यति आलोचना गरिहाल्नु पर्ने खालको छैन। तर बजेटमा जुन ऋणको अंश छ त्यो ऋणको अंशले चाहिँ दुईटा कुराको सङ्केत गर्छ। पहिलो कुरा त के भनेदेखि अब निजी क्षेत्रमा जाने कर्जामा सङ्कुचन आउने र निजी क्षेत्र अब त्यसै पनि हेर्दाखेरि यो बजेटले राखेको आर्थिक वृद्धिले ठुलो मात्रामा लगानी माग गर्छ। अब 6% को अहिले 57 अर्बको कुल गार्हस्थ उत्पादन भएको अवस्थामा 6% को आर्थिक वृद्धि लिनलाई करिब करिब 16 खर्बको लगानी माग गर्छ, जसमा 3 खर्ब मात्रै हामीले राखेका छौँ, विनियोजन गरेका छौँ। त्यो 3 खर्ब पनि 2 खर्बको हाराहारीमा खर्च होला। त्यसो हुँदाखेरि अरू त सबै निजी क्षेत्रबाट हामीले आश गरेको छ, त्यो निजी क्षेत्रलाई खुकुलो बनाउने खालको हिसाबले यो धेरै ऋण लिँदाखेरि त्यो अवस्था नरहन सक्छ। त्यसो हुँदाखेरि यसले असर चाहिँ निजी क्षेत्रलाई पार्न सक्ने सम्भावना देखेको छु, पहिलो कुरो। दोस्रो कुरो, अब यदि पुरै ऋण लिइसक्यो भनेदेखि यसले महँगी बढाउँछ र हामीले सोचे जस्तो महँगीलाई नियन्त्रण गर्ने सम्पूर्ण आर्थिक औजारहरू, उपकरणहरू प्रयोग गर्न सम्भव हुँदैन। त्यो चाहिँ अवस्था हामीले सोचे भन्दा बिल्कुल फरक अवस्थामा हामी जान सक्छौँ जस्तो लाग्छ मलाई। अब कार्यक्रमहरू, केही कार्यक्रमहरू निरन्तरताका कार्यक्रमहरू छन्, तर त्यसलाई छुट्याएर राखिदिएको भए हुन्थ्यो। सार्वजनिक खर्च व्यवस्थापन गर्न मैले त अर्थमन्त्रीलाई 3 चोटि नै भनिसकेको थिएँ कि सार्वजनिक खर्च व्यवस्थापन गर्न यो दिल्ली खनालजीको आयोग थियो, त्यो आयोगको प्रतिवेदन हेरेर सरल लिएर गए भइहाल्थ्यो नि, यसमा कति टाउको दुखाइरहनु पर्छ, पर्दै पर्दैन थियो, त्यसमा धेरै कुराहरू थिए भनेर भनेको। तर अब त्यो प्रतिवेदनको कुरा गर्न चाहिँ अलि सङ्कोच लाग्यो होला उहाँलाई, तर त्यसमा भएका कुराहरू पनि धेरै परेनन्।
त्यसले गर्दाखेरि सार्वजनिक खर्चलाई जुन ढङ्गले व्यवस्थित गर्न सकिन्थ्यो त्यो ढङ्गले व्यवस्थित गर्न सकिँदैन, वित्त सन्तुलनमा प्रतिकूल प्रभाव पर्न सक्छ भन्ने मेरो आकलन हो। र कतिपय कार्यक्रमहरू अलिकति भावुकतावश आएका कार्यक्रमहरू छन्, जस्तो 2 लाख मान्छेलाई 100 दिनको रोजगारी भत्ता दिने भनेर। रोजगारी भत्ता दिएर समस्या सुल्झिने त होइन, रोजगारी दिएर समस्या सुल्झिने हो। सरकारले 2 लाखजनालाई 100 दिन रोजगारी सृजना गर्ने भनेको 2 करोड म्यान्डेज रोजगारी सृजना गर्ने हो। 2 करोड म्यान्डेजलाई पुग्ने सरकारले स्थानीय स्तरदेखि केन्द्रीय स्तरसम्म सरकारले त्यो किसिमको तयारी गरेको छ छैन 2 करोड म्यान्डेजको एडजस्टमेन्टको लागि। अब त्यो नभइकन भावुकतावश खालि 1 अर्ब भन्दा बढी पैसा छुट्याउने बित्तिकै त्यस्ता कार्यक्रमहरू सफल हुन्छन् भन्ने मलाई लाग्दैन। तपाईँहरूलाई पनि याद होला, यो रोजगारी भत्ता दिने कार्यक्रम भनेको 5 वर्ष अगाडिदेखि यही चलिरहेको छ, निरन्तरतामा छ र कुनै कार्यक्रमहरू सफल भएका देखिँदैनन्। किनभने त्यो सफल बनाउनलाई जुन ढङ्गको कार्यक्रम निर्माण गर्नु पर्थ्यो त्यो ढङ्गले कार्यक्रम निर्माण नभएको देखिन्छ। र यसपल्टको बजेट तपाईँहरूले सुन्नुभयो भने नवप्रवर्तन भन्ने शब्द 8-9 ठाउँमा प्रयोग गरेको छ। के हो त्यो नवप्रवर्तन भनेको? नवप्रवर्तन भनेको त्यो नयाँ परियोजनाहरू ल्याउनु नवप्रवर्तन हो कि केलाई चाहिँ नवप्रवर्तन भन्ने? विचारमा नयाँपन खोजेको हो कि निर्णय निर्माणमा नयाँपन खोजेको हो कि केमा खोजेको नयाँपन? त्यो नवप्रवर्तन भन्ने शब्द राख्दैमा नवप्रवर्तन आउने हो र? त्यो आउनलाई हाम्रो तयारी के छ त? कसरी नवप्रवर्तन प्रायः पढाइबाट, अनुभवबाट, अभ्यासबाट र काम गराइबाट आउने हो। कतिपय कुराहरूमा असफलताले पनि सिकाउँछ नयाँ कुरा। अब त्यो कुरा कसरी त्यो अभ्यासलाई हाम्रो निर्णय निर्माणको प्रक्रियामा, हाम्रो कर्मचारी तन्त्रको काम गराइमा प्रयोग गर्ने भन्ने कुरामा चाहिँ बजेट मौन छ, बोलेको छैन। अनि बजेटले नबोल्ने, खालि शब्दहरू मात्रै हामी राखेर त्यसको शब्दहरूको भिड मात्रै जम्मा गरेर चाहिँ त्यसको सार्थकता हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा के छ भनेदेखि यो बजेटमा दुईटा नयाँ कुराहरू आएको छ, नयाँ परियोजनाहरू है। अब मलाई त्यो खुसी नै लागेको छ। म प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई धन्यवाद पनि दिन चाहन्छु। एउटा कार्यक्रम आएको छ, सीता दाहाल मेमोरियल कलेज भन्ने कार्यक्रम आएछ। अर्को प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम आएछ। अब यो एउटा परम्परा पनि सुरु भयो। अब प्रधानमन्त्री मात्रै होइन, प्रधानमन्त्री पत्नीको नाममा पनि केही हुनुपर्छ राष्ट्रिय कोषबाट भन्ने परम्परा सुरु भयो। र अब आउँदा प्रधानमन्त्रीहरूले पनि त्यसै गर्न थाले भने एउटा नयाँ परिस्थिति चाहिँ निर्माण हुन्छ। मलाई लाग्छ त्यो राम्रै होला, सुखदै होला, त्यही सोचेर नै बालबाला प्रधानमन्त्रीले राख्नुभयो होला। त्यसकारण म उहाँहरूलाई यसमा केही भन्न चाहन्न, उहाँहरूलाई बधाई नै दिन चाहन्छु, ठिकै होला। अब यो कस्तो अवस्था छ र हाम्रो बजेट कार्यान्वयनलाई यो अनुकूल समय छ छैन र यो समयको अनुकूलता निर्माण गर्न थप प्रयास के गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ बजेटमा केही पनि भएन। अहिले हेर्नुहोस् है, दुईटा कुरा, ट्रस्ट विथ the government, जनताको सरकारप्रतिको पत्यार टुटेको अवस्था छ, कर्मचारी तन्त्र शिथिल अवस्थामा छ, मनोबल खस्किएको, उत्प्रेरणाविहीन कर्मचारी छ। त्यो कर्मचारीलाई कमसेकम परियोजना व्यवस्थापन शीर्षकमा, यो बजेटको कार्यान्वयन गर्ने शीर्षकमा अर्थमन्त्रीले अब उपरान्त जिम्मेवारी र जवाबदेहिताको किटान हुन्छ, राजनीतिक कार्यकारीहरूले पनि जिम्मेवारी र जवाबदेहिता लिनुपर्छ र जिम्मेवारी जवाबदेहिता लिने परिस्थिति निर्माण गर्नुपर्छ। अहिले कर्मचारीले के देखिरहेछ भने निर्णय गर्ने प्रधानमन्त्रीहरू चाहिँ उन्मुक्त बाहिर ठाँटबाँटका साथ हिँड्ने, आदेशानुसार टिप्पणी उठाउने कर्मचारी चाहिँ जेल जाने अथवा कारवाहीमा पर्ने। त्यो अवस्थामा कर्मचारीले काम गर्दैन, गर्न सक्दैन। उसको मनोबल बढाउनु पर्यो, उसलाई उत्प्रेरणा होइन है, तिम्रो जिम्मेवारी र जवाबदेहीको आधारमा त्यसको तिम्रो संलग्नताको गुरुत्व, ग्राभिटी अफ इन्भल्भमेन्टको आधारबाट तिमीलाई कारवाही वा पुरस्कार हुन्छ भनेर पुरस्कार र दण्डको व्यवस्था, समुचित व्यवस्था परियोजना शीर्षकमा राखिदिएको भए, त्यो किसिमको परिस्थिति निर्माण गरेको भए अलि शीघ्रता आउँथ्यो र कर्मचारीहरू पनि अलि मन लाएर काम गर्थे होला। कर्मचारीको उत्प्रेरणा जगाउने एक शब्द पनि त्यहाँ परेको छैन। खालि के भनेदेखि के सोचिएको छ भने यो बजेट आउन साथ कर्मचारीले अटोमेटिकली काम गर्छन् भन्ने परेको छ। त्यो कुरा चाहिँ मलाई त्यति मुनासिब लागेको छैन। र अब बजेटमा भएका कार्यक्रमहरू हेर्ने हो भने कतिपय कार्यक्रमहरू चाहिँ दशौँ वर्षमा सकिने, अहिले सुरु गर्ने र परियोजनाको चक्र अनुसार विनियोजन नगर्ने, केही परियोजनाहरूलाई बढी गर्ने। अब यो कुराले के छ भने यसले यो नराम्रो पनि भन्दिनँ, तर यसले के जन्माउँछ भने अब 2 महिनापछि हेरिराख्नु होला, 2 महिनापछि तपाईँले मलाई सोध्नुभयो भने अधिकांश कार्यक्रमहरूमा रकमान्तर सुरु हुन्छ।